र आज चाहिँ धेरै महत्त्वपूर्ण रूपमा खास गरी एकाउन्टिङ, अडिटिङका कानुनी प्रबन्धहरू, चार्टर एकाउन्टेन्टहरूको नियामक संस्था आइक्यानले गरिरहेको काम र सहकारी क्षेत्र यति धेरै धराशायी हुँदाखेरि पनि कैयौँ धराशायी भएका संस्थाहरूका बारेमा लेखा परीक्षणमा कैफियत थियो कि थिएन, लेखा परीक्षण गर्नेहरूले कैफियत देख्नुभएको थियो कि थिएन, त्यो चाहिँ कैफियतका बारेमा सहकारीहरूको साधारण सभामा सदस्यहरूले छलफल गर्नुभयो कि गर्नु भएन, क्वालिफाइड रिपोर्ट भन्ने हुँदो रहेछ लेखा परीक्षकहरूको, त्यो क्वालिफाइड रिपोर्टका बारेमा चाहिँ छलफल गर्नुभयो कि गर्नु भएन जस्ता विषयमा छलफल भएको छ। 2076 साल कार्तिकदेखि युजिन भन्ने चाहिँ प्रणाली लागू भएको छ। त्यस आधारमा पनि त्यो युजिन अन्तर्गतको चाहिँ यो प्रबन्ध अन्तर्गत चाहिँ नगरिएको लेखा परीक्षण फेक हुन्छ, त्यो सन्दर्भ पनि यहाँ उल्लेख भएको छ। सेयर सदस्यहरूलाई ताली बजाएर हिँड्ने र लाभांशमा ध्यान दिने यो खालको प्रवृत्ति रहने र सञ्चालकहरूले चाहिँ ब्याङ्कहरूमा सञ्चालकहरूले ऋण लिन नपाउने परिपाटी छ। सहकारीमा चाहिँ सदस्य भएपछि सञ्चालक पदाधिकारीहरूले चाहिँ ऋण लिन बन्देज छैन। यो स्थितिको पनि फाइदा उठाएको अवस्था छ। र कैयौँ साथीहरूले आज चाहिँ नियमन राम्रो नगर्ने हो भने सहकारी नै बन्द गर्नुपर्छ, नियमन नहुने सहकारीले नै नभएको कारणले नै सहकारीमा बचत दुरुपयोगको अवस्था सिर्जना भएको हो भन्ने कुरा राख्नु भएको छ।